हेलो गाइज, शुभ बिहानी शुभ दिनसँगै मेरो आरके टिएमजी भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ आज हाम्रो धनगढी फुलबारी स्थित रहेको कोइलिया तालमा घुम्न गइरहेको छ र मसँग चाहिँ आज एकदमै धेरै ब्युटिफुल एन्ड एकदमै राम्री राम्री मेरी भान्जी एन्ड यता सङ्गिला एन्ड यता हाम्रो सुमीजी हुनुहुन्छ।
छोरी भन्नु।
र सुमीजी हुनुहुन्छ र मेरो चाहिँ ह्यान्डसममा एकदमै ह्यान्डसम के भन्ने होइन, ह्यान्डसम पनि एकदमै हो कि पुरो अनबिलिभेबल ह्यान्डसम मेरो बिजु सोल्टा।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
र हाम्रो
thank you सोल्टा, यति तारिफ गरिदिनु भएकोमा। यति ह्यान्डसम त थिएन।
अनि हाम्रो
चल भोसडी के।
अर्को ह्यान्डसम बोय हुनुहुन्छ यता चाहिँ मेरो स्याङ दोस्त मेरो चाहिँ, उहाँ चाहिँ सधैँ मेरो भ्लगमा चाहिँ
सधैँ सधैँ आउने म यो।
सधैँ सधैँ ऊ चाहिँ मेरो भ्लगमा चाहिँ एकदमै आएर चाहिँ ठ्याक्क चाहिँ मलाई अनमोल केसी
यो मान्छेलाई फसाउँछु यार मलाई।
पनि होइन।
ए, बचाऊ यार।
अनि ल गाइस, एउटा क्वेसन सोध्न चाहन्छु। अनि आज चाहिँ होइन तपाईँहरूले चाहिँ मतलब अब कोइले ताल जाने भनिरहेको छ नि त, तपाईँहरूले चाहिँ कतिको अनि कुन ताल त कोइले?
कोइले ताल?
तपाईँलाई चाहिँ कुन त मतलब कतिको ऊ भइरहेको छ, एक्साइटिङ रमाइलो कस्तो फिलिङ अनुभव कस्तो भइरहेको छ त?
हेर्नु सोल्टा, साँच्चै एक्सपिरियन्स भन्नुपर्दा म अहिलेसम्म कोइली ताल गएको छैन, सुनेको मात्रै तपाईँहरूको मुखबाट।
हजुर।
यस्तो राम्रो फिलिङ आइरहेछ अहिले साथीभाइहरूसँग, स्पेसल्ली भएको हाम्रो केटी ग्रुपहरूले गर्दाखेरि झन् यो मजामा सुगन्ध के भन्छ त्यसलाई,
त्यो भाइब चाहिँ अलग छ, त्यो
यता मेरो भान्जी। अनि
हाम्रो नभन्नु दुनियाँमा आउँछ हाम्रो
भान्जी हो।
सन्ध्यासँग झन् यो पल बिताउन पाउँदा बहुत खुसी भइरहेको छ।
अनि
हेर न हाम्रो केटीहरू है, कसम केही कमी छैन नि हाम्रो गाउँमा हरियालीहरू।
अनि सुमीजी, तपाईँलाई पनि एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँलाई चाहिँ आज हामी यस्तो ठुलो ग्यादरिङ रमाइलो माहौलमा होइन, तपाईँलाई चाहिँ अझै कतिको मतलब रमाइलो लागिरहेको छ कि मतलब त्यस्तो एक्साइटिङ
कस्तो फिल भइरहेको
एकदम अरू बेला भन्दा यस्तो खुसी भइरहेको छ मलाई।
अलग रमाइलो लागिरहेको छ होइन?
अलग्गै रमाइलो भइरहेछ।
अनि तपाईँलाई?
हिजो अस्ति एकदम म टेन्सनमा थिएँ, म एकदम फ्रस्ट्रेसनमा थिएँ, अहिले क्लियर भइरहेको
तपाईँको ग्लास चाहिँ कतिको हो कि? आमा चस्मा चाहिँ बबाल के डल्लीको है, ए चस्मा चाहिँ बबाल। ल गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ हिँड्ने क्रम जारी छ। Okay, let's go.
Look like a guy who treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in your life. Baby, let's take a drive, take a drive.
Hello guys, आज हामी कहाँ गइरहेछ रे? कोइलिया ताल गाइस, आज हामी कोइलिया ताल गइरहेछ। एन्ड आज एकदमै रमाइलो हुनेवाला छ। यता चाहिँ हाम्रो सन्तोष, सन्ध्या, सङ्गिला, अनि यता चाहिँ हाम्रो स्याङ सर, स्याङ सर।
रोकिन्छ गाडी यार।
अनि हाम्रो चाहिँ बिज्जु गोले सर, के भन्नुहुन्छ सर? आज चाहिँ हामी सानो कोइली ताल घुम्न गइरहेको छ। तपाईँलाई
भेरी भेरी एक्साइटेड, बहुत एक्साइटेड छु म आज। साथीभाइहरूसँग यस्तो टाइम ज्यादा आउँदैन, जति पनि आउँछ इन्जोय गर्नुपर्छ पुरा।
आज तपाईँहरूलाई कस्तो लागिरहेछ कोइलिया ताल जाँदा गर्नुभयो?
सबको सानो हजारको के
गाइस, अहिले चाहिँ हामी ठक्क घरबाट हिँडेर चाहिँ लगभग अहिले 10-15 मिनट पछि चाहिँ हामी ठिक्क यो गुरुवा नदी खरेटी कैलाली भन्ने ठाउँमा चाहिँ अहिले आइपुगेको छ। हामी चाहिँ थाकेर यहाँ त सन्चै एकैछिन यहाँ चाहिँ जलपान केन्द्र होइन, 282 गुरुवा नदी खरेटी कैलाली ठ्याक्क त्यहाँ आइपुगिसकेका छौँ। अहिले चाहिँ हामी लगभग 10-15 मिनट पछि चाहिँ किनभने चाहिँ हामी हल्का थकान महसुस पनि हल्का मेटाउनको लागि बसेको छु र यताउता अब हल्का हुन्छ नि त, अनि बाहिर जाने काम त्यस्तो पनि भइरहेको छ गाइज। अनि हामीसँग चाहिँ आज पुराको पुरा हामी चाहिँ एकदमै ग्याङ बाँधेर आइरहेको छ गाइज। आज मसँग चाहिँ मेरो एकदम राम्री भान्जी पनि छ, अनि यता हाम्रो सुमी, अनि यता हाम्रो तिमीलाई नराम्रो कसले भनेको छ? अनि यता हाम्रो स्याङ सर हुनुहुन्छ। अहिले चाहिँ हामी हल्का
तर हाम्रो साङ्गीलाई अलिक रेखा थापा जस्तो देखिन्छ है, पहिला जवानीमा रेखा थापा कस्तो थियो?
अहिले चाहिँ हामी हल्का विश्राम जस्तो पनि हो गाइज चाहिँ, एकछिन रोकाएको गाइज। ल।
केलाई चाहियो यार।
गाइज, हामी चाहिँ अहिले एक्चुअली कोइली ताल आइपुगिसकेका छौँ। अहिले चाहिँ हामी चाहिँ गाडीहरू टक्क मिलाएर चाहिँ आफ्नो मतलब गाडीको स्थान जहाँ जहाँ छ त्यहाँ त्यहाँ राखेर चाहिँ अहिले हामी घुम्न जान लागेको एकदम तयारी छ।
गाइज यो चाहिँ हाम्रो पुरा कोइलिया ताल है, यो चाहिँ एकदम ठुलो ताल भएर यसलाई कोइलिया ताल भनेको। यहाँ चाहिँ यसरी डुङ्गा सुङ्गा खेलिरहेको छ मान्छेहरू, पुरा यसरी डुङ्गा सुङ्गा खेलिरहेको छ गाइज चाहिँ। हाम्रो यहाँ सरसल्लाह भइरहेछ अहिले। अब केटीहरू पहिला हामी के गर्ने हो? पहिला घुम्ने होइन, डुङ्गा सुङ्गा चलाम अनि टक्क त्यहाँ चाहिँ मलाई चाहिँ एकदमै घुम्ने रहर छ, मैले चाहिँ कहिले घुमेको पनि छैन।
ए हरिली जोक यार।
ल
कस्तो कालो।
ए भगवान, मेकअपमा सबै दिइसकेको छ कि उसको।
मैले त गरेको छैन न, मैले मस्कारा मात्रै लगाएको।
अनि तिमी पहिल्यैबाट गोरो भयो पो गोरो देखाउँछ, यता फर्क त।
उयो माथि होला।
कालोमा तपाईँ र म पर्छ क्या धेरै ल्याङ।
ठिक छ, ह्यान्डसम छ नि त, अति अति बबाल, अति बबाल छ यार।
आमा तर अहिले त कसम कालो मान्छे पनि दामी देखिन्छ यो क्यामेरामा त।
ओ ओ भान्जे, ओ भान्जे, हेलो।
सबजना आउनै पर्दैन क्या।
हाम्रो भान्जीको मेकअपै ज्यादा के फेरि यार। ए छिटो जाउँ।
स्याङ नाउ फेरि कति पैसा
गाइज यो हाम्रो कोइलिया ताल यो है, एकदमै ठुलो ताल भएर यसलाई चाहिँ कोइलिया ताल भनेको रहेछ है। हाम्रो कोइलिया ताल चाहिँ यो हो। अहिले चाहिँ पुरा मान्छेहरू चाहिँ यहाँ चाहिँ डुङ्गा खेलिरहेछ। गाइज अहिले चाहिँ हामी चाहिँ कोइलिया तालको पहिलो प्रवेशद्वार यानि कि हामी कोइलिया ताल आइपुगिसकेका छौँ। हामी फर्स्ट स्टेप रहेछ फुल कोइलिया तालको चाहिँ फर्स्ट। मलाई चाहिँ एकदम राम्रो लागेको छ, बवाल लाग्यो।
म्याडम म्याडम
फोटोसुट भइरहेछ
क्यामेरा
अहिले चाहिँ हाम्रो फोटो यसपछि हामी पनि यतै जाने हो। अनि मैले तपाईँहरूलाई त्यसो भनेको होइन, कोइलिया ताल चाहिँ because is very big, एकदमै ठुलो रहेछ। देखाउँदा पुरा राउन्डिङ
पुरा बवाल छ बवाल।
एकदमै बवाल। कोइलिया ताल चाहिँ एकदमै रमाइलो, एकदमै बवाल। त्यही भएर चाहिँ मान्छेहरू पुरैको पुरै यहाँ चाहिँ घुम्न आउँदो रहेछ के। कोइलिया तालको चाहिँ यो के हो यार, भ्यू टावर हो?
यो भ्यू टावर पुरा अब यहाँबाट चाहिँ
मलाई लाग्छ कोइलिया तालको यो चाहिँ भ्यू टावर होला गाइज है। भान्जी कोइलिया तालको यो के हो, यो भ्यू टावर हो?
कस्तो स्याङ सर
अहिले चाहिँ हामी पनि एकछिनपछि डुङ्गामा खेल्नेवाला छौँ गाइज।
जादु गएछ एकदम
ल आऊ जाउँ,
भयो।
जो हिँड हिँड
आऊ है आऊ, हामी जाउँ।
म्याडम म्याडम आमा बेसी
मैले हाम्रो अर्को मान्छे भनेर सरी भन्नु लाग्यो कि त्यो
फोटोसुट गर न सन्देश देखा न। उहाँ चाहिँ बल्ल तल्ल फोटोसुट गर्न बसेको अरे है।
ओ
हामीलाई चाहिँ साइडै दिएन कि, तर केही छैन, because you are very nice.
Phone झर्ला
ल क्लोज गाइस, अहिले चाहिँ म एक्चुली चाहिँ हाम्रो डुङ्गामा चढ्न लागिरहेछौँ, किनभने डुङ्गामा चाहिँ मेरो पहिलो सफर पनि हो कोइलिया तालको चाहिँ होइन, फर्स्ट सफर।
भइसक्यो।
मलाई चाहिँ एकदम अब कस्तो हुन्छ अनुभव तपाईँहरूलाई चाहिँ मैले भनिसकेको छैन। म चाहिँ डुङ्गा मतलब चढ्न गइरहेको छु र मसँग चाहिँ मेरो बिज्जु गोले, ओ बिज्जु गोले सर, यहाँ बिज्जु गोले, उता स्याङ सर, सन्ध्या भान्जी, त ल हामी चारजना फर्स्ट लोड हामी चारजना गइरहेको छौँ, सेकेन्ड लोड तपाईँहरूलाई पारेको छौँ।
बस कर भाइ, बैठ जाओ।
एन्ड अहिले म
बस गरो बस। गाइज हामी चाहिँ घुम्न आएको टोटल 7 जना थियो र एउटा नाउँमा जम्मा 4 जना मात्र बस्न मिल्दो रहेछ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामी एउटा नाउमा 4 जना, एउटा मिस्टर स्याङजी, मिस्टर आरकेटिएमजी, मिस
सन्दीप थिङ, सन्ध्या पुन मगर
सन्ध्या एन्ड म चाहिँ इन्ट्रोडक्सन दिने जरुरतै छैन, बिज्जु गोलेमा फेमस।
उता हाम्रो अर्को उता अर्को टोलीको हेर न हाम्रो ओ टोली जुम गर, जुम गर।
अनि अर्को हाम्रो टोली यहाँबाट आउँदैछन्। टोली हाई गर।
जाने।
छुन यो पद यो हिमाल यो तराईमा छ।
भयो यार, झ्याउ लाग्यो एकछिन बस्नु यहाँ।
यहाँबाट चाउचाउ लिएर आउनु पर्ने, गम गम खाने यस्तो मजा आउँथ्यो होला कसम यार है।
ए सरी है, मैले त सबैले हान्न खोजेको यता मात्रै परेछ।
ए, केही छैन केही छैन।
एक्स भेनातिर जान्छ त हौ।
ओ के हो
के भेना
क्यामेरामा यस्तो कुरा होइन ल।
एक्स भेना कुन नाताले भनिदियो त एकचोटि। धेरै पाण्डव साह्रो मोबाइल लाग्छ यार, त्यो क्यामेरा ब्लक हुन्छ कि फेरि।
नाताले त नाता केटा। एकचोटि मामालाई पनि
न यो बोट ज्याकेट यति सस्तो वाला रहेछ नि चुतिया यो साला, यो लगाएर त पौडी पनि खेल्न मिल्दैन होला यार, म शङ्का लागिरहेको कसम।
मलाई पनि सँग
उल्टै डुब्छ होला।
छु त्यो उल्टै डुब्ला जस्तो यो लगाएर त यार।
के हो साइराजीको हेर्नु बसाइ कता ओ बाबा
आमा
ओ मिस साइरा,
ओ मिस साइरा
साइकल चलाउँदैछ।
हो क्या चिल्लो, हामी पो चुतिया छ।
अरे हामीलाई गाडी घुम्दैन भने यार,
यो हाम्रो गाडी अहिले डिफेक्टिभ गाडी परेछ यार।
तिमीहरूको ह्यान्डल मिलाउ त,
हाम्रो यो गाडीमा के उसिँदैछ क्या मोबिल।
कसरी घुम्छ तिमीहरूको?
मामा मामा मेरो हातको गोहीले खाइदिए रे।
चलिरहेको छ कि नै यो स्याङ?
तिमीहरूको ह्यान्डल सही छ, हाम्रो ह्यान्डलै चल्दैन यार, जता गयो त्यतै जान्छ।
गएको त ल हामी बिना पानी ठाउँमा आए जस्तो छ यार। स्याङ नै चलेको हो कि मेरो आँखा के हो यार?
होइन त गइरहेछ एरियामा त, बिचको एरिया हो नि त यो।
चले त त्यहाँदेखि यहाँ पुग्यो हेर नि त।
नै यहाँ चाहिँ के यहाँ रोके जस्तो लाग्यो।
अनि कस्तो कुरा गर्छौ है दाइ पनि।
ल गाइस, अहिले चाहिँ हामी कोइताल मतलब घुमेर सकिसकेका छौँ। अहिले चाहिँ हामी फाइनल अब घरतिर चाहिँ हामी जान लागेको छ गाइस। हामी चाहिँ एकदम रमाइलो लाग्यो घुम्दा पनि गाइस। अब फाइनल हामी चाहिँ फर्किनु भएन, अब टाइम पनि अब अनि एउटा कुरा भोग्ने पनि लास्टै सताइरहेको छ कि, त्यही भएर गाइस अहिले चाहिँ म जान्छु।
हजुर लास्टै भोक लागिसक्यो दाइ, अर्को केही खाएन कि।
यस्तो यस्तो ब्लग तपाईँ सामु म ल्याउँदै गर्छु। अहिलेलाई यति नै, ओके Guys.
Thank you. यो